यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
तेरो गाउँमा काहीँ कसैको जाने ठाउँ थिएन, त्यही बिचरी भाटामा पुगिस्। वचन त फर्काउँथिस्, कान सुन्न छोडिस्, भाषा त बुझिनस् बुझिनस्। अब त हुँदा हुँदा जुन घर नजा केही नले भने मैले भनेको त टेरै छोडी छैन तँलाई त नै।
सुनेको कुरा सबै सत्य हुँदैन भन्थिस्, तर आज त आँखै अगाडि देखेँ। अब बुढीलाई माया गर्छु भनेर ढाँट्नलाई के बहाना बनाउँछस्? सधैँ यसरी भागेर धर पाउँछु बन्द होस् मुर्दार। एक न एक दिन त तँलाई फेला पारिहाल्छु नि। तिमी नबोलेर हेपेको हो मुना, तिमी बोल्नुपर्छ अब।
आफ्नो घरको कुरा, आफ्नो श्रीमानको कुरा बाहिर भन्दै हिँड्दा भोलि घरबारै बिग्रेला कि भन्ने त्रासले मनमै दबाएर बसेकी हुँ दिदी।
हेर मुना, अति सहनु तर अत्याचार कहिले पनि नसहनु। हाम्रो चाहना पनि तिम्रो घरबार बिग्रोस् भन्ने त होइन, तर तिमीलाई दिनरात कुटेको हामीलाई सह्य भएन। ल मुना, आफ्नो ख्याल गर्नु। अबदेखि त्यस्तो केही गरिहाल्यो भने हामीलाई खबर गर्नु। अन्याय अत्याचार सहेर बस्नु पनि एउटा अपराध हो। ल अहिलेलाई म गएँ है।
मसिनी भाउजू नमस्ते, मलाई किन बोलाउनु भएको नि?
हेर न, त्यो पूजाले त मलाई दिक्कै लाइसकी। एउटा काम सार्ने होइन, खालि अलमल मात्र गर्छे। घरमा कति छ कति छ काम, आइहाल्छु भनेर बिहानै धान गोड्न गएकी, अहिलेसम्म मुन्टेकी छैन। कामबाट निकालिदिउँ भने पनि नानी छ भन्छे, हात जोडेर रुवाबासी गर्छे। ननिकालौँ, त्यो पूजा त मलाई पासै भइसकी। अब हेर न बिन्दुली, अरूलाई के भन्नु, तिमी नै छ सानो मान्छे, अराउन पनि सजिलो। जाऊ जाऊ, त्यो पूजालाई दुई चार वचन चित्त दुख्ने गरी भनेर आऊ। गाउँै छोडेर जान्थे कि मलाई त ढुक्क हुन्थ्यो।
जे पायो त्यही बिन्दुले हो नि बिन्दुली, मान्छे सानी भए पनि काम चाहिँ ठुलोको भन्दा कम गर्दिन नि, मलाई त चाहिन्छ नि।
पैसा
पैसा त भइहाल्छ नि बिन्दुली,
100 रुपियाँ
अहिले यो 20 रुपियाँ राख्दै गर, पछि काम भएपछि दिउँला न।
जे पायो त्यही,
त्यो मुनेको बुढो पो कहाँ छ होला?
जे पायो त्यही। हेर हेर, अर्काको घरमा काम गर्न बसेपछि यस्तो मध्य घाम पनि भन्न पाइने रहेन रहेछ। हुन त खाना चाहिएपछि काम त गरिहाल्नु पर्यो नि, त्यही पनि नगरेर कसले खाना दिन्छ र? बिचरा न घर छ न थर छ। हुन त बाउबाजेको सम्पत्ति भए पो उपर खुट्टी लाई खान हुन्थ्यो। जतिसुकै घाम लागे पनि पानी झमझम परे पनि खानाको लागि त काम गरिहाल्नु पर्यो नि, बाध्यता।
होइन, यी बिन्दुली यस्ती थिइनन्, आज किन एक्कासी यस्तो कुरा गर्दैछिन्?
के सोचेको के सोचेको, यति सानो मान्छेले ठुलो स्वर गर भनेर सोचेको होला। अब तपाईँको बानी नै त्यस्तो रहेछ त, के गर्नु? बिहानदेखि धान गोड्न आएको मान्छे यहीँ अल्मलिएर बस्नुभएको रहेछ, तपाईँ त कामचोर पो हुनुहुँदो रहेछ त।
मसिनी होइन, आज आकाशमा तीन तीनवटा घाम झुल्के जस्तो भएको थियो। मसिनी घर बाहिर निक्लेर पो रहेछ त। यसरी घाममा नडुल है, काली होइन्छ नि, छाला डढ्छ नि। हुने खाने मान्छे घरमा चार पाँचजना नोकर राखेर उपर खुट्टी लाएर बस्ने मान्छे यसरी बाटामा लखर लखर डुलेको त सुहाएन नि, घरमै गएर बस।
हेर हेर जलेको, मलाई अहिलेसम्म त्यसै गरेर खान पुगेको छ त, तिमीहरूले आरिस गरेर भो सक्छौ भने मेरै जसरी बसी बसी खाऊ न। यस्ता औकात नमिल्नेसँग के बोलेर आफ्नो इज्जत घटाइराख्नु।
भुइँखुट्टे मसिनी, यसको माइत नदेखेको र हामीले यसको माइतको स्तर नथाहा पाएको हो र? खुब हुने खाने सम्पत्तिवालासँग बिहे गरेर आइछे, टुप्पोमा पुगेकी छे।
ओ मुने,
ए आउनु न भित्रै।
तेरो लोग्ने कहाँ छ?
ला, आज पनि केही काम बिगारे कि?
होइन के सोचे कि?
भर्खरै बाहिर निस्किनु भएको छ।
किन डराकी, घरमा थोरै काम छैन? त्यो पूजा भनौदीलाई काम गर्न राखेको, धान गोड्न गएकी धानमै अल्झिराखेकी छ। तेरा बुढाका फुर्सद भए एक दुईवटा काम अराम कि भनेर आएको, अब रहेनछन् के अराउनु।
खोइ भर्खरै निस्किनु भएको थियो, छिट्टै आउनुभयो भने भनिदिन्छु नि है।
ल ल ल, अहिले म गएँ, खोजेको बेला कोही पाइँदैन। होइन ए पूजे, आज दिनभरि यही धानका गाउँमा अल्झेर मर्ने हो कि क्या हो? कस्तो अलक्षिणी हात रहेछ हौ, जता गए पनि मेलै नसर्ने। घरमा काम लट्ठीभद्र छ, छिटो सकेर आइज।
अब सक्न लागे, यही 3-4 गाभा मात्रै छ।
धेर मुख नचला, घरमा जुठा भाँडा त्यसै छन्।
त्यो माझी सकेर साग रोप्ने ठाउँ बनाउनु छ, छिटो मुन्टेस।
पूजा, त्यस्तो नरिसाउ न मसित। यस्तो टन्टला पुल घाम लागेको छ, त्यही भएर सघाउन आएकी नि। केही बोल्दिनौ पनि, के भयो?
मलाई अहिले अलिक हतार छ, म गएँ ल।
बिचरी, मैले त कमसेकम बोल्न त पाएकी छु, उसलाई त बोल्न पनि बन्देज छ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, छोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने।
पूजा, ए पूजा, होइन यो पूजालाई आज के भएछ? नबोली पो गइन् त। म पनि जानु पो पर्यो। पूजा, गर गर, म पेलिदिन्छु, तिमीलाई यसो सहयोग हुन्छ नि त। के भयो पूजा? अघि बोलाउँदा पनि बोलिनौ, तिमीलाई पनि कामको धमाधम थियो होला। अब यो सबै सकेर फेरि अरू काम गर्नुपर्ने छ होला। गर, म पेलिदिन्छु नि, सहयोग गर्छु।
होइन, त्यस्तो धेरै काम छैन। अब यो भाँडा पखालेर बारी खन्नु मात्रै छ। म गरिहाल्छु नि, पर्दैन। तपाईँको पनि काम थियो होला।
भन्दा उसो, तर तिम्री मालिकनीको बुहारी छे नि, माकी छे, खुब मै ठुली हुँ भन्न खोज्छे। माइतमा आउँदा 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुका खान पुग्थ्यो कि पुग्दैन थियो। यहाँ यसो धन सम्पत्तिवालासँग बिहे गरेर आएकी त नि।
टुप्पोमा पुगेको छ मातिएर त। खोइ के भन्छन् नि, भुइँमाना भाँडामा कुकुर टाढामा भने जस्तै त्यस्तै छ त्यो। मैले त अघि बाटामा भेटेको थिएँ, मुखभरिको भन्दै मसँग ठुस्केर गएकी थिएँ। आ नबोले नबोलोस्, मलाई के को टेन टेन। अनि अरूलाई पनि त्यसै गरी दलाउन खोज्छे।
बिचारी दिदी, तपाईँ गइदिनु न, अहिले फेरि देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ।
देखे देखोस् न त, आई भन त, त्यसको जगट्टा रोइ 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 घुमाएर लडाइदिन्छु म त।
बिन्ती छ, मेरो यहाँदेखि जाने ठाउँ नै कहीँ छैन, तपाईँ गइदिएकै उचित हुन्छ।
तिमीले नै भनेर मात्र म जान लागेँ, नत्र म पनि बिचारी हुँ नि बिचारी, त्यो मसिनेलाई कहाँ छोड्थेँ।
ए यो मुन्ने यहाँ आएर पो बारी खन्न सघाइरहेकी छे, खुबै समाजसेवी भएकी होला। पक मसिनी भाउजूलाई नभन्दी भएन, अर्को बिस्ता आउँछ जे पाए त्यही।
मुना,
एक्लै छौ, काम धेरै छ। म पनि फुर्सदमै थिएँ, म आउँदा भाँडा मस्काइरहेकी रहेछौ। अनि बारी पनि खन्नु छ भनेको सुनेको थिएँ, अनि मैले त आएर खनिदिएको।
हेर मुना, तिमीले यो काम राम्रो गरेनौ।
किन किन यो बारी अर्कैको हो र?
कुरा त्यस्तो होइन, यो मेरो काम हो र मैले नै गर्नुपर्छ। बरु मिल्छ भने तिमी यहाँदेखि अहिले नै गइहाल।
के हुँदैछ यहाँ? तँलाई यहाँ बारी खन्न पठाएको कि मुख जोड्न पठाएको?
बिचरा पूजाको केही गल्ती छैन, म त सघाइदिन मात्र आएको।
ए कुन्ताको नोकर, नोकरलाई साथी चाहियो। तिमी खुरुक्क घर गइहाल। त चाहिँ के घोरिएर बसेकी, खुरुक्क काम गर। अझ एक हेर्छेस्?
देखेँ भने तँलाई कामबाट निकालिदिन्छु।
आमा, आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप